हिजो मुछेको सेलरोटी आज बनाएर खाइँदैछ। दामी।
त्यही भएर मैले दिउँसो गर्नु भनेको क्या, देख्नुभयो?
के त्यसो गर्नु?
जसलाई पनि फोन गर्दा बेलैमा।
कान्छी तातो भयो भने लिएन।
हजुर। एकचोटि नम्बर कल गर्नु त भाइ।
अनि अनै गर्दैन होला अनि।
म यहाँ बोजूहरूकै छु कि,
ल ल,
म यहाँ बोजूकोमै छु कि।
पानी गरेर ल्याएको होला नि।
यहाँ काम पऱ्यो भने यही नम्बरमा फोन गर्नु है मलाई।
18 वाट, 20 वाट बाल्टिन ल्याउनुपर्छ क्या।
यो नम्बर यहाँ भाइको नम्बर हो
अघि त्यसले अन गरेको न पानी तातिन्छ कुन
है। ल
खै आएको अन छ हौ मम्मी, त्यहाँ
अन गरेको छैन होला अनि।
होइन, पानी त तात्दै छ।
कहाँनिर छ, ढोका खोलेर बाहिरै गयो। बोजूले थन्काइसक्यो थियो ल।
यो खास चाहिँ माइजूहरूले गर्नुपर्ने यस्तो काम चाहिँ।
अहिले देखेँ जस्तो गर्नु
यस्तो मलाई भन्नुभएको म लिएर आउँथेँ नि त, रेस्टुरेन्टमा थिएँ नि त, लिएर आउँथेँ।
छैन, माग्नु न।
हाल्दिनँ हाल्दिनँ, मलाई त भयो नभए लास्टमा कपी गर्नुपर्छ।
एकछिनमा हुन्छ रोटी नि। हजुर उति त्यो पानी लिने बाबु पानी।
मम्मीलाई सब आइडिया छ।
कति
भयो भयो भयो।
अहिले चाहिँ तात्यो पानी।
अहिले त तातिएछ।
अब एकछिन र अहिले पकाउनु हो भने नि यो तातो पानी लाएर मार्नुपर्छ, एकैछिनमा हुन्छ। अस्ति र भोलि देउसी खेलिन्छु र आएर पकाउँछु एकैछिन।
अब यसलाई भिजाइराख्नु मम्मी।
ढडाइराख्नु।
ए भोलि बिहान।
भोलि दिउँसो पकाउँछु नि, मान्छे बोलाएको छु।
अनि अमिलो हुँदैन?
हुँदैन,
मार्ने मात्रै हो नि त, पानी चाहिँ भोलि लाउने हो क्या,
ए
यहाँनिर इस्टहरू
यो चाहिँ मार्ने मात्रै हो।
ए।
जसले इस्टहरू हाल्छ, इस्ट चाहिँ जाँड जस्तो भयो फुलिनको लागि। त्यो चाहिँ
म त केही हाल्दैन, चिनी र यो घिउ मात्रै।
यता छ नि त निलो ह्याङ्की चुला अगाडि, हेर न यत्रो आँखा फुकाल्दैछ मलाई, हाँस्दै हेर्दैछ।
लभ त्यसै पऱ्यो हो त,
नपाउनुको पाएको छु नि मैले यो कोइला।
त्यसै लभ पऱ्यो हो त।
को नि है हैजाले कहाँबाट अर्कै हुन्छ नि फेरि कथा।
एउटा गणेश भुँडे चाहिँ फेरि हाँसो बोसो
बिचरा उहाँलाई छुट्छ नि त्यो भुँडी नै हेर्न।
हुँदैन नि त।
मागेर ल्याएको त यस्तो माया हुँदैन, किनेको चाहिँ झन् माया हुँदैन होला, पैसा परेको। यसरी
होइन, त्यही भएर यहाँ यसो यसो नि यो ऊ हालिरहेको नि त, यो के अरे साइड साइड हालेको नि।
यसरी बनाएको यता झिक्नेलाई नि बनाउनेले झिक्नेलाई नि यो खुट्टा पकाउन झन् त्यो बिना नै सिक्ने।
जोड्यो जोड्यो जोड्यो, तर फुर्यो क्या पोलेर। तल धानको चाहिँ के अलि बल्ल अलि भयो नि दिदी, आत्तिनु हुन्न र।
अझ अलिकता सुकिराखेको ठिक्क हुन्छ। कहाँ फुल्छ र उति ए फुल्छ कहाँ बन्छ र
नपलाऊ है दिदीमा, यसलाई अलिक यता मिलाइदियो।
दिएन पोल्दा
यसलाई
यसलाई यसलाई ल ल
होइन क्या खाली होइन, यहीँबाट आउँदैछ तेल के को।
यहीँबाट हो। त्यही मैले पड्किन्छ भनेर मैले ऊ हाल भनेको कि हिराको कस्तो भयो त सामान भटटटटट
ल है ज्वरो है दिदी, यहाँ पोलेर के तेल अघि नै आएको भर्खरै अन्त हुन्छ। ल अब त्यो यहाँ चट्का
अझ यो सेती लाम्बा हाल्छन्, म त सक्न्न त्यस्तो।
यत्रो जाडोमा पनि पोलेको त्यो छोटो बाबुले लाएर आउँछ त।
भने भन्नु है ठिक्क हुन्छ, पाएको मान्छे अलिक तेल
के भयो बल्ल
भिजी छ होला कि
भिज्न त भिजेकै हो।
भिज्न पटक्क उठेर भ्याएर गएर हाल्यो भने बन्छ बनाउने बेला।
दिदी नमस्ते। मैले ठिकै हुनुहुन्छ? हजुर ठिकै छ है।
हेर्न आएको यहाँ।
हेर्नु आएको।
काम त गर्छ।
भुँडी नाख्नु।
हामी खाइसक्यौँ बाबु।
खानु मिल्छ र त बनाएको, खानु नमिल्ने कसो?
होइन, अहिले मिल्छ कि भन्नु भने।
ए मिल्छ मिल्छ।
यस्तो खानै खिच्दै गर्नु नि बाबु।
हजुर, खाँदै गरेको नि खिच्नुपर्छ। दामी सेलरोटी, हिजो मुछेको सेलरोटी आज बनाएर खाइँदैछ। दामी।
त्यहाँ अलिकता अलिकता झिकेको
के राखिदिनु पर्छ, ड्याम ड्याम गरेर कि धोका।
यहाँ राखेको थिएँ एउटा गमला। त्यसैले यत्रो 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 यत्रोहरू खाल खालको छ।
साइज साइजको
ल यो म वाबुक चाहिँ उयोमा सोयामै बुनेको रहेछ होइन यो?
यहाँ यो जाबेल बुनेर पनि लगाइहालेको रहेछ। यो मेरो नातिको बिहाको लागि वाबुक।
कति प्राइस?
राईको त यस्तो चाहिन्छ, सबैले रेडी
1200 भन्नु चाहिँ 1000 भन्यो कि
ए
गरेर राख्नुहोस् है। 1000 लियो
1200
त्यत्तिकै बिएस क्याम्पबाट काकालाई मगाएँ।
ल सेलरोटी तयार भइसकेको छ यहाँनिर।
अनि यस्तो छ है,
वाह, सेलरोटी कस्तो गोलो गोलो निस्केको छ नि यो
सजाएको के हो सानो के गरेको
यो सजाएको भनिन्छ
सेलरोटीहरू।
सजाएको चाहिँ होइन
होइन नि, यो काटेर मात्रै खोपेर मात्रै राखेको रहेछ।